उनी चाहिँ परमेश्वरको आज्ञा मान्ने व्यक्ति थिए, तर उनको जीवनमा कति दुःख कष्ट आएको थियो है। आज त मानिसलाई प्रचार गर्न धेरै सजिलो भएको छ कि स्वर्गको मात्रै आशा गर्नु मात्रै विश्वासीले त्यो मात्र होइन, तर यहाँ चाहिँ हामीले चाहिँ राम्रो भौतिक जीवन, शारीरिक जीवन पनि एकदम धनीमय, एकदमै सुखमय जिउनुपर्छ भनेर प्रचार गर्न कति सजिलो भएको छ। तर किन त्यो क्यारेक्टरहरूलाई पक्र्दैनन् तिनीहरू कि आज त्यहाँ चाहिँ कति दुःख भएको थियो विश्वासीहरूलाई, विश्वास गर्नेहरूलाई, परमेश्वरको आज्ञामा चल्नेहरूलाई। आज यो प्रचार किन हुँदैन है? आज धेरै उल्टो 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 प्रचार आज भइरहेको छ है। त्यही कारणले विश्वास त आज दुष्ट आत्माले नै गर्छ, तर फरक यति हो कि दुष्ट आत्माले चाहिँ है काम गर्दैन। फरक यति हो कि दुष्ट आत्माले सहन सक्दैन, धैर्य गर्न सक्दैन है। विश्वास त गर्छ, किनभने दुष्ट आत्मालाई पनि थाहा छ कि उसलाई एक दिन चाहिँ मलाई नरकमा हाल्नेछ भन्ने उसलाई थाहा छ। त्यही कारणले उसलाई विश्वास छ, तर ऊ थरथर काम्छ। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह अनि नमस्कार। आज म तपाईँहरूको बीचमा आउन पाएको छु। आज म तपाईँहरूको बीचमा बोल्नेछु, साँचो विश्वास के हो त? What is the true faith? यो विश्वास भनेको चाहिँ यो चाहिँ एकदम अटल र एउटा क्रियाशील हो। मार्टिन लुथरले भनेका थिए, विश्वासको कुरालाई लिएर हजारौंको ज्यान परमेश्वरप्रति जाँदछ। विश्वास भनेको त्यो हो जो हाम्रो यो आँखाले देख्दैन, जो बाहिरी आँखाले देख्दैन। विश्वास शब्द चाहिँ यस्तो चिज हो, नदेखेको कुरा है, जो नाउँ छ, जो भोलिको दिनमा हुनेवाला छ है, भोलिको दिनमा ठुलो आशा छ, तर त्यो कुरालाई चाहिँ अहिले है नदेख्नु, तर पनि त्यो हुन्छ, त्यो छ र त्यो भनेको कुरा पुरा हुन्छ भनेर है दृढ भरोसा गर्नुलाई विश्वास भनिन्छ। आज हामीलाई थाहा छ, हामीले प्रभु येशू है हाम्रो यो 21औं शताब्दीमा उहाँ मर्नु भएको होइन है। उहाँ चाहिँ योभन्दा 2000 है 25 वर्ष पहिला चाहिँ हाम्रो लागि क्रुसमा उहाँ बलि हुनुभएको छ है। क्रुसमा उहाँ बलि हुनुभएको, तर हामीले देखेका होइनौँ, तर हाम्रो लागि उहाँ बलि हुनुभएको हो भनी हामी पुरै विश्वास गर्छौँ। र साथै स्वर्ग र नर्क है, आज सारा मानिसलाई थाहा छ है यो स्वर्ग नर्क, तर गएर आएको कोही छैन। तर हामी यो विश्वास गर्छौँ, जो गएको छ है त्यसले स्वर्गमा पनि है पुग्नको लागि पनि ऊ चाहिँ एउटा आनन्दको जीवन बिताइरहेको छ र नरकको लागि पनि एउटा एकदम ऐठनको जीवन बिताइ नै रहेको छ। तर हामी विश्वास गर्छौँ। यो म तपाईँहरूको बीचमा पढेर सुनाउने छु हिब्रू 11:1। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो है। यो दुईमा पनि मैले तपाईँहरूको बीचमा पढेँ है। तर यी पुरानो मानिसहरू त्यसमा चलेका थिए है, जसरी अब्राहम चलेका थिए है, उनी विश्वास साथ चलेका थिए। त विश्वास के रहेछ त है? जो यो नाङ्गो आँखाले देखेको छैन, नदेखेका कुरालाई आश गरेर पक्का भरोसा गर्नुलाई चाहिँ विश्वास भनिन्छ है। म तपाईँहरूको बीचमा यो हिब्रू 11:6 पनि पढ्न चाहे। यहाँ भनेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। ल हेर्नुहोस् त, आज विश्वास के रहेछ त भन्दा, आज विश्वास बिना परमेश्वरलाई कसैले पनि प्रसन्न खुसी तुल्याउन सक्दैन हैन। परमेश्वरलाई चाहिएको एउटा विश्वासीले चाहिँ विश्वास गरेको है उहाँ चाहनुहुन्छ है। उहाँ एउटा आत्मा हुनुहुन्छ, उहाँको रूप रङ्ग है, उहाँ कति हाइटको कति फिटको है कस्तो हुनुहुन्छ, आँखाले नदेखे तापनि उहाँले पठाउनु भएको यो वचन कि उहाँले यसरी चाहिँ पृथ्वी बनाउनु भयो, यसरी चाहिँ उहाँले स्वर्ग बनाउनु भयो, यसरी चाहिँ उहाँले स्वर्गमा न्याय गर्नुहुन्छ, यसरी चाहिँ उहाँले प्रतिफल दिनुहुन्छ भनेको कुरालाई दृढ विश्वास गर्नु है, र यसमा नै लागिरहनु है, र आज देखेका कुरामा होइन है। त यसलाई चाहिँ के भन्छ त है, विश्वास भन्छ, जो चाहिँ आज हामी विश्वास बिना चाहिँ परमेश्वरलाई खुसी पार्नै सक्दैन। र आज एउटा विश्वासी चाहिँ विश्वासद्वारा जिउँछ र एउटा विश्वासीले विश्वासद्वारा जिएन भने उसले पाउनुपर्ने इनाम पाउँदैन। अनि यो शक्तिशाली परमेश्वरलाई विश्वास गर्नु चाहिँ है, गर्नु भनेको चाहिँ यो चाहिँ एउटा मानिस चाहिँ बल्ल धार्मिक ठहरिनु हो। एउटा मानिस धार्मिक कतिफेर ठहरिन्छ त भन्दा जब यो शक्तिशाली परमेश्वरलाई विश्वास गर्छ है, उहाँलाई हृदयमा है उहाँलाई विश्वास गर्छ, स्वीकार गर्छ, तब चाहिँ धर्मी चाहिँ त्यतिखेर ठहरिन्छ। तर उसको कामद्वारा ऊ धर्मी ठहरिने होइन, तर परमेश्वरलाई, सामर्थ्य परमेश्वरलाई विश्वास गरेर ऊ धर्मी ठहरिने हो। रोमी 4:4 र 5 म तपाईँहरूको बीचमा पढ्नेछु है। यहाँ भनेको छ, अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो। जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यस्तो मानिसको विश्वास धार्मिकता है गनिनेछ। के त? भक्तिहीनलाई धर्मी ठहराउनु हुनेलाई विश्वास गर्छ है। आज भक्तिहीन है, जो भक्ति छैनन्, जो धार्मिक छैनन् है, त्यस्तालाई पनि है, बाटो बिराएकालाई पनि उनीहरूलाई चाहिँ धर्मी ठहराउने के द्वारा त भन्दा है, उहाँ जुन स्वयं है परमेश्वर पिताले पठाउनु भएको पुत्रलाई है मरेका 3 दिनमा बौरी उठाउनु भएको है, मरेको मरै हुनु भएन, तर 3 दिनमा बौरी उठाउनु भएको परमेश्वर पिता र बौरी उठेर 3 दिनको दिनमा बौरी उठ्नु भएको येशूलाई विश्वास गरिसकेपछि मात्र चाहिँ के हुन्छ, मानिस धर्मी ठहरिन्छ। यो मैले तपाईँहरूको बीचमा रोमी 4:4 र 5 पढेँ। अनि हामी चाहिँ अनुग्रहद्वारा विश्वासद्वारा चाहिँ धर्मी ठहरिएका हौँ। हामी के द्वारा त हामी धर्मी ठहरिएका हौँ त भन्दा आज हामी कुनै पनि कर्मद्वारा है, देखावटी कार्यद्वारा होइन, तर हामी चाहिँ है परमेश्वरले दिनुभएको है विश्वासको दान दिनुभएको र यो विश्वास उहाँले दिनुभएको दानलाई युज गरेर आफ्नो जीवनमा लागू गरेर विश्वास गरेको कारणले चाहिँ हामी धर्मी ठहरिने हो। तर हाम्रो कामद्वारा होइन, हामीले है मोसाले दिएको व्यवस्थाको कामद्वारा होइन, न त कुनै विधि विधान, कुनै पनि देखावटी धर्म कर्म गरेर हो है, कुनै पनि है एउटा विधि विधान गरेर होइन, तर धर्मी ठहरिने चाहिँ कतिखेर त भन्दा उहाँको अनुग्रहलाई विश्वास गरेर, उहाँले हाम्रो लागि गर्नुभएको त्यो त्यागलाई विश्वास गरेर, उहाँले हाम्रो लागि बगाउनु भएको त्यो रगतलाई विश्वास गरेर, उहाँले हामीलाई दिन्छु भन्नुभएको त्यो स्वर्ग है, हामीलाई दिन्छु भन्नुभएको है, हामीलाई लिएर जान्छु भन्नुभएको त्यो ऱ्याप्चरलाई है विश्वास गरेर चाहिँ हामी धर्मी ठहरिने हौँ। एफिसी 2:8 र 9 म तपाईँहरूको बीचमा पढ्नेछु। किनभने अनुग्रहबाट है, अनुग्रहबाट पहिलोचोटि आएको छ, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ है, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र ता मानिसले घमण्ड गर्नेछ। ल हेर्नुहोस् त, आज हामी धर्मी ठहरिएका कसरी त भन्दा जब अनुग्रह भयो नि, जब उहाँले प्रेम देखाउनु भयो नि, जब उहाँले एकलौटे पुत्र दिनुभयो नि, जब उहाँले चाहिँ त्यो दिएर हामीलाई त्यो व्यवस्थाद्वारा, हाम्रा धर्म कर्मद्वारा, हाम्रा कामद्वारा चाहिँ हामीलाई के गर्नुभयो त भन्दा एउटै बाटो दिनुभयो कि है उहाँले गर्नुभएको अनुग्रहलाई विश्वास गरेर विश्वासद्वारा धर्मी ठहरिने है बाटो देखाउनु भयो है। र आज हामी धर्मी ठहरिने चाहिँ कतिखेर रहेछौँ त भन्दा विश्वास गरेर।
म यहाँ पढ्नेछु तपाईँहरूको बिचमा, रोमी 12:3 मा पढ्नेछु। यहाँ यसरी लेखेको छ, किनभने मलाई दिइएको अनुग्रहद्वारा तिमीहरू मध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्योभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस् है। आज हेर्नुहोस् त, आज यहाँ पनि यो कुरा विश्वासको कुरा गरेको छ। यहाँ चाहिँ के भनेको छ त, यहाँ आफैले चाहिँ मपाई नभनोस् है, अरूले चाहिँ है तपाईँ भनोस् है, अरूले चाहिँ तपाईँ भनोस्, तर आफैले चाहिँ मपाई नभनोस् है। किन त भन्दा परमेश्वरले जुन वरदान दिनुभएको छ है, जुन प्रकारले दिनुभएको छ, जे कुराहरू दिनुभएको छ, त्यसलाई रिसिभ गर, त्यसलाई युज गर, तर आफ्नो तरिकाले होइन। आफूलाई चाहिँ है बढौती नदोस्, तर मण्डलीलाई, विश्वासीहरूलाई चाहिँ के गराओस्, अगाडि बढाओस्। अब यो विश्वास गर्दै जाँदाखेरि है, आज हामी यो विश्वासको क्षेत्रमा चल्दै जाँदाखेरि आज हामीले बेहोर्ने पर्ने के के छ त भन्दाखेरि आज हामीले है तिर्नुपर्ने है पेमेन्ट चाहिँ के के छ त, हामीले तिर्नुपर्ने रेन्ट चाहिँ है, चार्ज चाहिँ के छ त भन्दा आज हामीले यो विश्वासको क्षेत्रमा चल्दा हामीमा चाहिँ के आउँछ त भन्दा है अविश्वास गर्नेहरूबाट निन्दा है, उनीहरूद्वारा गाली, उनीहरूद्वारा हरेक प्रकारका हेपाई चेपाई हामीमा आउँछ है। त आज हामी विश्वासको क्षेत्रमा चल्दा हामी दुःख कष्ट पनि भोग्नुपर्छ है। यो चाहिँ म तपाईँहरूको बिचमा फिलिपी है 1:29 पढ्दैछु। किनभने क्रिस्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ है। परमेश्वरलाई महिमा भएको होस्, किनभने हामीले दुःख भोग्नुपर्छ भनेर प्रभु येशूले बारम्बार भनिराख्नु भएको छ। बाटो साङ्ग्रो छ है, जसले चाहिँ जीवनमा पुर्याउँछ है, अनि बाटो फराकिलो छ जसले चाहिँ विनाशमा पुर्याउँछ है। तिमीहरू मेरो चेला बन्नु छ भने तिमीहरू पनि क्रुस उठाओ जसरी मैले उठाएँ भन्नुहुन्छ। त आज हामीले दुःख त खेप्नै पर्नेछ, दुःख त आज हामीले है भोग्नै पर्नेछ, दुःख त हाम्रो जीवनमा आउनै पर्नेछ। ल हेर्नुहोस् त, आज विश्वास गर्नेहरूको माझमा दुःख कष्ट पनि आउने छ भनेर हामीलाई भनिदिएको छ। जब त्यहाँ मिनिस्ट्री गर्दै थिए है, पावलले जब मिनिस्ट्री गर्दै थिए, उनले सेवकाई गर्दै थिए, उनी मण्डली मण्डलीमा जोइन भइरहेका थिए, शिक्षा दिँदै थिए, त उनले के कुरालाई राखेका छन् है, 2 थेसलोनिकी है 1:4 म तपाईँहरूको बिचमा पढ्नेछु। यसकारण तिमीहरूका सबै सतावट है र तिमीहरूले सहिरहेका कष्टहरूका बिचमा तिमीहरूका है स्थिरता र विश्वासको निम्ति परमेश्वरका मण्डलीहरूका माझमा हामी ज्यादै गर्व गर्छौँ। दुःख भोग्नु नै पर्छ र आज दुःख भोग्दाखेरि चाहिँ आज हामीले धन्यवाद दिनुपर्छ, किनभने हामीले हेऱ्यौँ भने है पुरानो करारको त्यहाँ घटनाहरूलाई हेऱ्यौँ भने, जसरी अय्यूबकै जीवनमा हेऱ्यौँ भने पनि उनी चाहिँ एउटा धर्मी व्यक्ति, सोझो व्यक्ति, उनी चाहिँ परमेश्वरको आज्ञा मान्ने व्यक्ति थिए, तर उनको जीवनमा कति दुःख कष्ट आएको थियो है। आज त मानिसलाई प्रचार गर्न धेरै सजिलो भएको छ कि स्वर्गको मात्रै आशा गर्नु मात्रै विश्वासीले त्यो मात्र होइन, तर यहाँ चाहिँ हामीले चाहिँ एकदमै राम्रो भौतिक जीवन, शारीरिक जीवन पनि एकदम धनीमय, एकदमै सुखमय जिउनुपर्छ भनेर प्रचार गर्न कति सजिलो भएको छ। तर किन त्यो क्यारेक्टरहरूलाई पक्र्दैनन् तिनीहरू कि आज त्यहाँ चाहिँ कति दुःख भएको थियो विश्वासीहरूलाई, विश्वास गर्नेहरूलाई, परमेश्वरको आज्ञामा चल्नेहरूलाई आज यो प्रचार किन हुँदैन है? आज धेरै उल्टो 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 प्रचार आज भइरहेको छ है। त्यही कारणले विश्वास त दुष्ट आत्माले पनि गर्छ है, विश्वास त आज दुष्ट आत्माले नै गर्छ, तर फरक यति हो कि दुष्ट आत्माले चाहिँ है काम गर्दैन, फरक यति हो कि दुष्ट आत्माले सहन सक्दैन, धैर्य गर्न सक्दैन है, विश्वास त गर्छ, किनभने दुष्ट आत्मालाई पनि थाहा छ कि उसलाई एक दिन चाहिँ मलाई नरकमा हाल्ने छ भन्ने उसलाई थाहा छ। त्यही कारणले उसलाई विश्वास छ, तर ऊ थरथर काम्छ। आज विश्वास यस्तो कुरा हो है, जब परमेश्वरलाई विश्वास गर्छन्, जब उहाँलाई ग्रहण गर्छन् है, र तिनीहरूलाई नै परमेश्वरले चाहिँ आफ्ना छोराछोरी हुने सन्तान त्यतिखेर दिनुहुन्छ है। किनभने विश्वास बिना त परमेश्वरलाई खुसी बनाउन सक्दैन है। उहाँका छोराछोरी हुनु छ भने त आज हामीले के गर्नुपर्छ त? विश्वास गर्नुपर्छ, उहाँलाई ग्रहण गर्नुपर्छ, तब उहाँले हामीलाई सन्तान हुने अधिकार दिनुहुन्छ है। यूहन्ना 1:12 यो कुराहरूलाई लेखेको छ। आज विश्वास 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 भन्न त आज हामी सुन्छौँ, तर विश्वास को माथि गर्ने है? है, जे कुरामा नि विश्वास गरेर हुन्छ त? हुँदैन। के आज पूर्व पश्चिम उत्तर दक्षिण मानेर हुन्छ त? आज बार कुबार है मानेर हुन्छ त? बारेर हुन्छ त? है, आज कालो सेतो धागो लाएर हुन्छ त? तातो पानी चिसो पानी गएर हुन्छ त? बिरालुले बाटो काट्यो भनेर डराएर हुन्छ त? कुकुरले बाटो काट्यो भनेर डराएर हुन्छ त? कालो मान्छे बाटोमा भेट्यो भनेर डराएर हुन्छ त? गाउरी रीति ल्यायो भनेर डराएर हुन्छ त? त्यो कुरामा विश्वास गरेर होइन, तर विश्वास प्रभु येशूमा विश्वास गरेर, प्रभु येशूको वचनलाई विश्वास गरेर, प्रभु येशूले भन्नुभएको अनन्त जीवन दिन्छु भनेको कुरामा विश्वास गरेर है। म तपाईहरूको बीचमा पढ्नेछु यूहन्ना 3:36मा, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ है। ऐरा गैरा कुरालाई विश्वास गरेर होइन, तर उहाँले है उहाँको सुसमाचारलाई विश्वास गरेर, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालना गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ है। है, के भनेको छ त? विश्वास गर त अनन्त जीवन पायो, तर त्यही घडी त्यही समय है त्यसको उल्टो विश्वास नगर त परमेश्वरको क्रोध त्यसमाथि रहन्छ, छोड्छ होइन, रहिरहन्छ भनेको छ। तपाईहरूको बीचमा म यो पनि पढ्नेछु है, रोमी 10:14-17 सम्म पनि पढेर सुनाउनेछु। यहाँ भनेको छ, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने है? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? 15मा, र कसैले नपठाइकन मानिसले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। 16मा, तर तिनीहरू सबैले सुसमाचार पालना गरेका छैनन्, किनकि यशायाह भन्छन्, हे प्रभु, हामीबाट सुनेको कुरा कसले विश्वास गरेको छ? 17मा, सुनिएको छ त्यसबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ है। आज मैले तपाईहरूको बीचमा अघि पनि भने कि सुनिएको कुरालाई विश्वास गरेर, र त्यो सुनिएको कुरा पनि ऐरा गैरा होइन, प्रभु येशूको है सुसमाचार सुनेर है, परमेश्वरको वचनलाई सुनेर है, उहाँको शिक्षालाई सुनेर चाहिँ विश्वास आउँछ। र आज यो आउनको पछाडिको हात चाहिँ कसको हुन्छ है त? आज यहाँ तात्तिन पर्ने को छ भनेर भनेको छ त भन्दाखेरि प्रचारक है। आज यहाँ के बन्न पर्छ भनेको छ त भन्दाखेरि शिक्षक है। र शिक्षक आज प्रचार गर्ने, सुसमाचार सुनाउने भयो भने त, उसले भनेपछि त, परमेश्वरको वचन सुनाएपछि त कसैले सुन्छ र विश्वास गर्छ है। र यहाँ यो आज विश्वास गराउनको लागि पनि आज एउटा माध्यम विश्वासी बन्नुपर्छ है। यो कुरा नि हामीले ध्यान राख्नुपर्ने हुन्छ। अझै प्रभु येशूले भन्नुभएको कुरा अझै म तपाईँहरूको बीचमा पढेर सुनाउने छु। यूहन्ना 10:38 यहाँ लेखेको छ, तर यदि म पिताका काम गर्दछु र पनि तिमीहरू ममाथि विश्वास गर्दैनौ भने यी कामहरूमाथि विश्वास गर र तिमीहरूले थाहा पाउन सक्छौ र बुझ्नेछौ कि पिता ममा हुनुहुन्छ र म पितामा छु। आज यहाँ प्रभु येशूले के भन्नुभएको छ है, तिमीहरू मलाई विश्वास गर। ल ठिक छ, मलाई विश्वास नगरे पनि कामलाई त विश्वास गर, किनभने तिमीले कामलाई या मलाई विश्वास गर्नु नै पर्छ। यति गर्दैनौ भनेदेखि है, गर्दैनौ भनेदेखि तिमीहरूको यो नाङ्गो आँखाले पितालाई त देख्न सक्दैनौ, तर म पिताको स्वरूपमा आएको, परमेश्वरको स्वरूपमा आएको है, म उसको पुत्र, पिता र म एक हुँ कि पिता ममा हुनुहुन्छ र म पितामा छु है। अवश्य नै परमेश्वर आउनुभयो है जगतमा पापलाई उठाएर लिएर जान, तर परमेश्वर शरीरमा आउनुभयो, तर एज अ पुत्र बनेर येशू आउनुभयो, जिजस क्राइस्ट है, जिजस क्राइस्ट आउनुभयो। उहाँ शरीरमा येशू आउनुभयो, तर येशू भित्रको हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो। यो कुरालाई बुझ्नुपर्छ हामी। त्यही भएर यहाँ भनेको छ कि पिता ममा हुनुहुन्छ र म पितामा छु। हेर्नुहोस् त, परमेश्वर हुनुहुन्थ्यो, पिता परमेश्वर, यहोवा परमेश्वर, परमप्रभु परमेश्वर को हुनुहुन्थ्यो? येशूमा हुनुहुन्थ्यो। त्यही भएर आज हामीले वचन पढ्दाखेरि है, मानिसले भन्छ है, मानिसको पुत्र भनेको छ त येशूलाई भनेर सम्बोधन गरेको छ त, त्यो मानिसको पुत्र बनेर आउनुभएको हो, तर हुनुहुन्छ त उहाँ परमेश्वर नै है। परमेश्वर परमेश्वर हुनुहुन्छ, मानिस मानिस हुनुहुन्छ है। कहिले पनि मानिस परमेश्वर बन्न सक्नुहुन्न है, तर परमेश्वर चाहिँ मानिसको रूपमा आउन सक्नुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। आज यस्ता यस्ता कुराहरू हाम्रो बीचमा आइरहेको छ है, र विश्वासद्वारा परमेश्वरलाई खुसी पार्न सक्दैन। परमेश्वरको वचनले भन्नुहुन्छ कि विश्वासद्वारा हिँड है, देखिने कुरामा, आँखाले देखेको कुरामा विश्वास गरेर, चिन्ह र चमत्कारको कुरामा विश्वास गरेर नहिँड भनेको छ के है। एउटा मेरो दाई हुनुहुन्थ्यो या भाइ हुनुहुन्छ है, जो पनि हुनुहुन्छ, उहाँले चाहिँ एउटा यस्तो भिडियो पठाउनु भयो मेरो अगाडि कि बप्तिस्मा दिइरहेको एउटा लेडिसले चाहिँ है पानीमा चाहिँ कालो छाया है दुष्ट आत्मा बगेर गएको त्यो भिडियो मलाई पठाउनु भएको थियो है। त मैले त्यो हेरेँ है, त म हेरेको हेरै भएँ क्या, किनभने आज जब परमेश्वरको वचनले भनेको छ कि आज तिमीहरू विश्वास मात्रै गर्न, परमेश्वरलाई विश्वास मात्रै गर, आज हाम्रो यी पाप नाशाका कुराहरू सबै हटेर जान्छ र यी सबै यी दुष्ट आत्मादेखि लिएर सब हटेर जान्छ है। हो, बत्तिसमा पनि, पानीको बत्तिसमा पनि दिइन्छ है, दिनुपर्छ, तर आज यी देखाइएको चाहिँ के त? बादलमा येशू आउनुभयो, टोयलेटमा येशू भेट्यो, कोठामा येशू भेट्यो, सपनामा स्वर्ग गयो, हरेक कुराहरू है। आज यसलाई हाइलाइट बनाएर, यसलाई डक्ट्रिन बनाएर है, यसलाई इम्पोर्टेन्ट दिएर आज यी सब गर्न के जरुरी छ त है? जबकि हामीलाई परमेश्वरको वचनले त्यसरी सिकाउँदैन। आज हामी विश्वासद्वारा हिँड्ने हो है। तपाईँले प्रभु येशूलाई ग्रहण गर्नुभयो नि, दुष्ट आत्मा चैट है जानुहुन्छ, तर आज यसरी देखाउन कुनै पनि जरुरत छैन है, जरुरत छैन। र आज यसरी देखे भने, यसरी देख्ने बानी लाग्यो भने है, आज त्यो फाउन्डेसनमा रहेको मानिसहरू अवश्य नै एक दिन निराश भएर ब्याकस्लाइड हुनेछ। त्यही भएर आज वचन सुनाउनुहोस् है, विश्वास गर्न भन्नुहोस्, स्वर्ग र नर्क को गएको छ र भनेर आज मानिसहरूले प्रश्न गर्छ, तर गएका त छन् है, जाने त फर्केर आएका छैनन्, तर जानेले त देखिरहेका छन्, यसरी भन्नुहोस्। किनभने अरू हामीले बिचको यो म देखेर आएँ, मैले होइन, तिमीले चाहिँ देख्यौ र यो जलसवाल गर्नु जरुरतै छैन। किनभनेदेखि आज हामीले परमेश्वरको यो जुन चाहिँ भोजन छ आज हरेक मानव जातिको लागि है, आज बिचरा बनेर तपाईँहरू प्रचार नगर्नुहोस् है। विश्वास गर्नुहोस्, जीवन पाउनुहुन्छ। विश्वास नगर्नुहोस् है, त्यो तपाईँको मर्जी हो, तर जीवन चाहिँ त्यो मानिसले पाउँदैन। भनिदिनुहोस् डाइरेक्ट है। म तपाईँहरूको बिचमा पढ्नेछु 2 कोरिन्थी 5:7 है। यहाँ भनेको छ 2 कोरिन्थी 5:7, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन है। आज वचनले हामीलाई प्रष्ट भन्छ कि आज देखिने कुराको आधारमा होइन, विश्वासद्वारा हिँड्नुपर्छ भनेको छ। किनभने हामीलाई बारम्बार यो आएको छ, किनभने विश्वास, एउटा विश्वासीले विश्वास गर्छ है, एउटा विश्वासीले विश्वास गर्छ। यो होइन कि आज देखा मलाई होइन, त्यो कुरा हेर्नु छ होइन, लो नि त मलाई घर दे, मलाई सम्पत्ति दे, मलाई होइन दुनियाँभरको मलाई दिलाउन त परमेश्वरले, अनि बल्ल म उहाँलाई विश्वास गर्छु। होइन, तपाईँ विश्वास गर्नुहोस् है। तपाईँको जीवनमा ती हरेक कुराहरू आओस् या नआओस् है, तर तपाईँ त्यो विश्वासको साथमा चल्नुपर्छ। यस्तो छ, किनभने प्रभु येशूलाई जब फिलिप है, समथिङ फिलिपले होला है भनेका थिए, मलाई तपाईँको है, तपाईँ चाहिँ बौरी उठ्नु भएको हो कि होइन, मलाई प्रमाण देखाउनुहोस्, मलाई तपाईँको त्यो कोखामा भाला रोपेको ठाउँमा छाम्नु छ भनेका थिए है। हामीले यहाँ पढ्यौँ भने भेट्छौँ, यो चाहिँ यूहन्ना 20:29 लेखेको छ है। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले ममाथि विश्वास गरेका छौ, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन् है। कस्तै जवाफ दिनुभयो ल हेर्नुहोस् त है। धन्य हुन् तिनीहरू, कसलाई भनेको छ? देखेका कुरालाई विश्वास गर्नेलाई धन्यका हुन् भनेको होइन है, तर मलाई नदेखेर पनि है प्रभु येशू यो 21औं शताब्दीमा आएर हाम्रो बीचमा उहाँ क्रुसिफाइड हुनुभएको होइन, तर पनि हामी विश्वास गर्छौँ कि उहाँ क्रुसिफाइड हुनुभएको हो, उहाँले रगत बगाउनु भएको हो। र हामी विश्वास गर्छौँ कि हामीमा जति पनि अशुद्धता कुराहरू थियो, अन्धकारका कुराहरू थियो, हामीले ती सब कुराहरू हाम्रो जीवनबाट हटेर गएको छ। हरेक प्रकारका डरमा हामी, हरेक प्रकारको लाजमा, हरेक प्रकारको दबावमा, हरेक प्रकारको केही न केही कुरामा है, हामी व्यभिचारमा, लोभमा, लालचमा, हर कुरामा हामी थियौँ, तर हामीलाई त्यहाँबाट निकालिसक्नु भएको छ। किनभने हामीमा दृढ पक्का विश्वास छ कि हामी त्यहाँ थियौँ, हामी दुष्ट आत्माले गाँजिएका थियौँ, तर पनि हामीलाई परमेश्वरले निकाल्नु भयो। किनभने परमेश्वरको कान चाहिँ बाक्लो छैन सुन्न नसक्ने, र परमेश्वरको हात चाहिँ छोटो छैन जो लम्काएर है मानिसहरूलाई उद्धार गर्न नसक्ने है। आज मानिसहरू किन दायाँ बायाँ भएका छन्? आज मानिसहरू किन सेवकहरूलाई हाइलाइट गरेर सेवकहरू नै सबै थोक भनेर नछानिकन है, जस्तो सुनाए पनि नछानिकन होइन, यिनी त मेरो मेन्टर हुन् होइन, यिनले भनेको त हर कुरा मान्नुपर्छ भनेर किन पछाडि लागेका छन्? किन आज हरेक पल्ट ढल्ने, पछारिने होइन, चिल्लाउने, काल्लिने हरेक समय किन भइरहेको छ? यो दायाँ बायाँ हुनुको कारण के त भन्दा मानिसहरूले आज विश्वास गर्दैन कि पवित्र आत्मा है को मन्दिर चाहिँ है ऊ स्वयं व्यक्ति हो भन्ने ऊ विश्वास गर्दैन है। पवित्र आत्माको मन्दिर हौँ हामी आज, एउटा मण्डली, एउटा विश्वासी होइन। यो विश्वास नगरेको कारणले गर्दा ऊ डराउँछ होइन, उसले प्रार्थना निवेदन बाँड्छ है। 20 वर्ष 10 वर्ष भइसक्यो परमेश्वरलाई विश्वास गरेको हुँ भनेर, तर विश्वास गरेकै छैन है। र म तपाईँहरूको बीचमा 1 पत्रुस 1:8 पढ्नेछु। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। ल हेर्नुहोस् त है, तिमीहरू प्रेम गर्छौ भनेको छ है। परमेश्वरलाई प्रेम गर्ने, नदेखेको परमेश्वरलाई प्रेम गर्ने, उहाँलाई देख्दैनौ तापनि प्रेम गर्छौ र अहिले तिमीहरू उहाँलाई देख्दैनौ तर पनि तिमीहरूले एक दिन त देख्नेछौ र तिमीहरू है ले इनाम पनि धरै भेट्नेछौ है। यो कुरा गरेको छ है। अनि त्यहाँ के के गरेका थिए है त आज आशिष आशिष, चङ्गाई चङ्गाई है, मिराकल्स, हरेक प्रकारका कुराहरू आज चल्दाखेरि आज यो समयमा, यो ठाउँमा, हरेक ठाउँमा, सहर गाउँमा, हरेक ठाउँमा, यो देश त्यो देशमा आज धेरै भनिरहेको छ त है। साउन्ड डक्ट्रिनका मानिसहरूले 90% चाहिँ के छ त भन्दाखेरि आज झोलमा छ। 90% आज केमा छ त भन्दाखेरि आज है आउट अफ बाइबल गएर हैन हरेक प्रकारका नन बिब्लिकल एक्टिभिटीहरूलाई चाहिँ लागू गरेर आज मानिसहरू हिँडिरहेको ठाउँमा आज यो जुन खरो शिक्षा, एमएमबीको शिक्षा आज है यसरी फैलेको छ कि आज कुनै पनि स्वार्थ नराखिकन आज फैलेको छ है, फैलेको छ। र आज यो शिक्षा दिइरहेका छन् जो पहिला पहिलो शताब्दीको चर्चमा दिएको थियो। पहिलो शताब्दीमा दिएको शिक्षा चाहिँ आज हामीले पाइरहेका छौँ एमएमबीमा है। यहाँ फिलिपी 3:8 र 9 पनि पढ्न चाहे म। यहाँ पौलुसले चाहिँ आफ्नो है मिनिस्ट्रीमा उनले के भनेका थिए है, साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। 9मा, र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ है। व्यवस्थामाथि आधारित भएको मेरा आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्ट माथि निर्भर हुन्छ है, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो है। आज कति मानिसहरूले आज व्यवस्थालाई बुझ्न सकेका छैन। व्यवस्थाको त्यो नियम नीति जो 613 नियम थिए है, त्यो चाहिँ पुरै रूपमा रीतिरिवाजको रूपमा एज अ एउटा सेड्युल, एउटा फेसनको रूपमा त्यसलाई लिइदियो हैन, यो लाइटली रूपमा यसलाई लिइदियो भने पनि हामी चाहिँ धर्मी ठहरिन्छौँ भनेर कन्फर्ममा बसेका छन् मानिसहरू। तर यहाँ भनेको छ है, ख्रीष्टबाट आउने व्यवस्था, ख्रीष्टबाट आउने आज्ञा, ख्रीष्टबाट है पाइने परमेश्वर पिताले दिनुभएको उहाँद्वारा पाइने व्यवस्थाद्वारा धर्मी ठहरिने कुरा चाहिँ छुट्टै हो भनेको छ है। अगाडि कोही दुखी छ, गरिब छ, अगाडि कुनै अभावमा परेको मानिस छ, त्यसलाई नदिएर है, त्यसको अभावलाई पुरा नगरेर, तर है जुन विधि विधान छ है, जो यो समय यो गर, त्यो समय यो गर, त्यो समय यो गर, यो बार त्यो बार, यसमा लागेर चाहिँ यसलाई नै मुद्दा बनाएर चाहिँ है आज मानिसहरू अगाडि बढिरहेका छन्। तर यहाँ भनाइ त अर्कै छ, म नोक्सानी ठान्छु है, मैले पाएको ब्लेसिङ है, मैले पाएको आशिष, हरेक प्रकारका सुख विलास, हर कुराहरू, यसलाई त म हानि ठान्छु भनेको छ। तर आज हामी कसरी भन्न सक्छौँ कि है स्वर्ग जाने कुरा मात्रै होइन प्रभु येशूलाई विश्वास गर्नु, तर प्रभु येशूलाई विश्वास गर्नु भनेको यहाँ सम्पन्न हुनु, आशिषले भरिनु, हर कुरामा पावरफुल हुनु, यस्तो प्रचार जहाँ कि एकदमै उल्टो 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 प्रचार। अब हामीले यहाँ विश्वास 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 भनेर पढ्यौँ, तर विश्वास जुन कुरामा गर्छौँ नि है, त्यो कुरालाई प्राप्त गर्नको लागि गर्ने काम र विश्वास है गर्छु भनेर है, त्यो विश्वास गर्छु भनेर एक ठाउँमा बसिरहने कामले पनि त्यो विश्वास पुरा हुँदैन भन्छ है। म तपाईँहरूको बिचमा पढ्नेछु याकुब है। यहाँ भनेको छ, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले जुत्रे झाम्रो लुगा लगाएको छ र त्यसलाई दिनहुँको भोजनको हैन अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसित जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैन भने है त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। तर कसैले भन्ला, तिमीहरूसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्, हैन? काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेका कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउँछु। तिमीहरू विश्वास गर्छौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरा इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र? तिमी देख्दछौ कि उनको कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो है। पवित्र शास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलाइए है। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। त्यसै गरी है राहाब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई सत्कार गरेर अर्को बाटो पठाइदिइन् तब कामहरूबाट तिनी धर्मी ठहरेकी होइनन् र? जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। ल हेर्नुहोस् त है, आज विश्वास त दुष्ट आत्माले नि गर्छ भनेको छ। विश्वास त आज खराब मानिसले नि गर्दछ है, काम नलाग्ने पत्तुर मानिसले नि गर्दछ, तर काम गरेन भने त है, तर काम गरेन भने त है, जहाँ विश्वास गर्छु भन्छ तर विश्वास गरेको कुरालाई पुरा गर्दैन भनेदेखि है, म असल काम गर्छु, म गरिबलाई खाना दिन्छु है, म आफ्नो आमाको आदर गर्छु, म लोभ गर्दिनँ, म पाप गर्दिनँ, म छल गर्दिनँ, म डाहा गर्दिनँ, म पिउँदिनँ, म अरूको कुभलो चिताउन्न भन्ने, तर त्यो नगर्ने भयो भने त्यो भनेको कुरा चाहिँ केही पनि काम नलाग्ने हुन्छ। यो कुराहरू बताएको छ। मैले तपाईँहरूको बिचमा याकुब 2:14 देखि 26 सम्म पढेको कुराले यही कुराहरूलाई बताउँदछ है। र विश्वास कस्तो हुनुपर्छ त? विश्वास गर्नेले है स्थिरतामा रहनुपर्छ, धैर्य गर्नुपर्छ है, पर्खाइमा बस्नुपर्छ विश्वास गर्नेले। अब्राहमले 25 वर्ष कुरे है आफ्नो कुरामा सफलता हुनलाई है, सफल हुनलाई उनी 25 वर्ष कुरे। याकुबले 14 वर्ष कुरे। योसेफले लगभग उनी मन्त्री बन्नुभन्दा है पहिला चाहिँ उनी है कति सङ्घर्ष गरे, लगभग उनी 13 वर्षसम्म उनी कुरे है। मोसाले 40 वर्षसम्म कुरे है, उनी जब सम्म उनले त्यो दर्शन पाएका थिएन तबसम्म उनी कुरिरहेका थिए है। दाउदले लगभग है हामी यो भन्न सक्छौँ है समथिङ है 22 वर्ष कुरे है आफ्नो राजापद पाउनको लागि। येशू प्रभुले 30 वर्षसम्म धैर्य गरे, 30 वर्षसम्म उनले कुरे है।
र विश्वासमा चाहिँ आज हामीलाई स्थिरता एकदम आवश्यकता छ है। आज हामीलाई धैर्यता चाहिँ है एकदमै आवश्यकता छ है। त्यही कारणले आज मैले तपाईँहरूको बिचमा लिएर आएको वचन चाहिँ यही हो है, विश्वास, साँचो विश्वास के हो त है, साँचो विश्वास के हो भनेर मैले तपाईँहरूको बिचमा आज पढेर सुनाएँ। यो वचनद्वारा आशिषित हुनुहुन्छ भनी म विश्वास गर्दछु। धन्यवाद।